भक्तपुरको गट्ठाघरमा बिहिबार दिउँसो भएको दुर्घटनाको सिसिटिभी फुटेज बाहिरिएको छ। भक्तपुरको गट्ठाघरमा बिहिबार दिउँसो ट्रकको ठक्करबाट मृत्यु भएका व्यक्तिको शव आफन्तले शनाखत गरेका छन्। मृत्यु हुने व्यक्ति ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 खहरे घर भई काठमाडौँको कपन स्थित सरस्वती नगर बस्ने 65 वर्षका उत्तम कोइराला रहेको समेत खुलेको भक्तपुरका डिएसपी राजन कार्कीले जानकारी दिएका छन्। दुर्घटना लगत्तै बिहिबार प्रहरीले मृतक महिला रहेको बताएको थियो। पछि मृतक भनिएकी महिला नै प्रहरी कार्यालयमा उपस्थित भएकी थिइन्। त्यसपछि थप खोजी गर्दै जाँदा साँझ मात्रै प्रहरीले मृत्यु हुनेमा पुरुष रहेको बताएको थियो। शुक्रबार बिहान मृतकका श्रीमती सहितका आफन्तहरू उपस्थित भएर शव शनाखत गरेको डिएसपी कार्कीले जानकारी दिए। उहाँहरू बिहान आइपुग्नुभयो र शनाखत गर्नुभयो, डिएसपी कार्कीले बताएका छन्। शव शनाखतपछि अब पोस्टमार्टमको प्रक्रिया अगाडि बढाइने डिएसपी कार्कीले जानकारी दिए। बिहिबार काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको ना 6 ख 2173 नम्बरको ट्रकले सोहीतर्फ जाँदै गरेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। स्कुटर चालकको दुर्घटनास्थलमै मृत्यु भएको थियो। ट्रक चालक सर्लाहीको मङ्गलगवा नगरपालिका 2 का 32 वर्षीय मङ्गल सत्येन्द्र श्रेष्ठ पक्राउ परेका छन्। दुर्घटनापछि बिहिबार दिनभर गट्ठाघर तनावग्रस्त बनेको थियो। त्यहाँ प्रहरी र स्थानीयबीच झडप नै भएको थियो। प्रहरीबाट 22 राउन्ड असुर ग्यास प्रहार भएको डिएसपी कार्कीले जानकारी दिएका छन्। भिड नियन्त्रण गर्ने क्रममा भक्तपुरका प्रहरी प्रमुख एसपी वेद विष्ट र प्रहरी सहायक हवलदार बहादुरे राउत घाइते भएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको डिएसपी कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसै सम्बन्धी सिसिटिभी फुटेज बाहिरिएको छ, हेर्नुहोस् यो सिसिटिभी फुटेज।